बैशाख १ गतेकै दिन नेपालको सुदूरपश्चिम र कर्णाली प्रदेशमा विसु पर्व मनाइन्छ। नयाँ वर्षको पहिलो दिनलाई ती क्षेत्रमा विसु पर्वका रूपमा मनाउने चलन छ। विसु पर्व मनाउन त्यस भेगका गाउँ बस्तीमा बाहिर गएकाहरू घर फर्कने चलन छ।
देवर भाउजू, नन्द भाउजू र साली भेनाजुले एक अर्कालाई सिस्नो छ्याप्दै गरेको यो दृश्यले सुदूर पहाडमा विसु पर्वको झल्को दिन्छ। विशेष गरी सुदूरपश्चिम, कर्णाली प्रदेश र भारतको उत्तराखण्ड राज्यमा बैशाख 1 गते नयाँ वर्षलाई विसु पर्वका रूपमा मनाउने चलन छ। हिन्दू सम्राट विक्रमादित्यको पराक्रम र जन्मोत्सवको खुसियाली स्वरूप पौराणिक कालदेखि नै विसु पर्व मनाउने गरिएको विश्वास छ। सूर्यले पृथ्वीको परिक्रमा बैशाख 1 गते पूरा गरेको विश्वासमा पनि यो पर्व मनाउने गरेको किंवदन्ती पाइन्छ। आजको दिन ब्राह्मणले गाउँमा गएर सम्बत सुनाउने परम्परा पनि छ। नेपालको पश्चिमी क्षेत्रमा यो पर्वलाई दशैंको भन्दा बढी महत्त्व दिएर मनाउने चलन छ। स्वदेशमा रोजगारी नपाइने भएपछि सुदूर पहाडी जिल्लाबाट कामको खोजीमा भारत गएकाहरू समेत यो पर्वमा गाउँ फर्कने गर्छन्।
हाम्रो यहाँ विसु पर्व दसैँभन्दा पनि उत्साहका साथ एकदम मनोरञ्जनका साथ गर्ने गरिन्छ, मान्ने गरिन्छ। यहाँ खानापिना पनि एकदम मिठो मसिनो, एक सबै देश विदेशका गएका सबै दाजु भाउजू आमा बुवाहरू पनि यहाँ आउँछन् होइन। त्यो हामी अलि सिसिनो पनि लाउने चलन त्यो हाम्रो छँदैछ अहिले पनि। अरू त्यस्तै हो। अब राम्रै पर्व हो यो हाम्रो जानेतिर जाने हामी दसैँभन्दा पनि अति राम्रो तरिकाले यो मनाउने गर्दछौँ।
हिउँदे बाली लगाएर रोजगारीका लागि परदेश गएकाहरू वर्षेनी प्राय यही बेला घर परिवारसँगै विसु पर्व मनाउन फर्कने गर्दछन्। सञ्चारको साधन नहुने बेलामा परदेशमा सकुशल भएको जानकारी दिन विसुका बेला अनिवार्य घर फर्कने तथा आफन्तसँग खबर पठाउने चलन थियो। यद्यपि आजभोलि भने यो अनिवार्य छैन। परदेश गएकाहरूको अवस्था र जानकारी पाउन समेत पहिले विसु कुर्नुपर्ने बाध्यता थियो। नरी बडु, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, सुर्काल, बैतडी।